ल साथीहरू, म चाहिँ आज इभिनिङ वाकिङ भन्छ क्यारे, साँझको सान्सेकमा निस्किसकेको छु भने तपाईँहरूलाई पनि पछाडि ब्याकग्राउन्डमा चाहिँ छाड्दै सिन देखाइराखेको छु। कस्तो लाग्छ तपाईँहरूलाई?
यो बाघ किन यहाँ गर्दैछ?
राम्रो काटेको रहेछ है।
नयाँ साथी आएको रहेछ अनि ब्लगमा स्वागत छ हाम्रो। यहाँनिर नेपालबाट भर्खरै आउनुभएको है, 2 महिना बसेर आउनुभयो।
यता बोका यता हिँड्दैछन्, घोडा यता छ। बोका टाउको हेर।
हाम्रो यहाँ सर कहिले जानुहुने?
म त यस्तै 10 तारिक।
यस्तै 10 तारिक भनेपछि ल, यस्तै 10 तारिक हाम्रो यता सर चाहिँ घर जाने भने हेर्नु त खुसी, बाबा खुसी चाहिँ नि यतिको त नि मरद छ यार। आम्मो ह्यान्डसम छ। हामी अब ठिक छ, ठिक छ। ल
अब हामी घर जानु नपाउने अनुहारै देख्यो।
अग्लो अनुहार त हेर्नु नि कस्तो छ, एकदम ठिक छ।
मेरो चोटी टोटी लाएको थिएन अस्ति।
आमामा यहाँ कोरिया आयो किन त भाइ त? अनि के हो नि, प्लेयर पनि खतरा प्लेयर भयो होइन त, कस्तो ह्यान्डसम देखिँदो रहेछ। जुम गरेर टक्क लिएको त, ल उठ्दा त झन् खतरा रहेछ। त्यस्तो त नदेखाउँ होला।
यस्तो छ ससुराल जस्तो पऱ्यो क्या कम्पनी। सेटिङ जाने भर्खरको यो भर्खरको लभ परेको केटाकेटीहरू डेटिङ स्पट जस्तै हो। ट्याक्क रुखको छारीमा बसेर ट्याक्क कफीको चुस्का लिँदै।
Welcome to my blog. आज चाहिँ म तपाईँहरूलाई वाकिङ गरेको ब्लग मेरो देखाउने छु। ल साथी हो, आज चाहिँ हाइलाइट हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला हामी के गर्दैछौँ भन्ने कुराहरू। फुल भिडियो हेरेर साथ दिनुहोला। यहाँ चाहिँ सान्सेक भन्दो रहेछ क्यारे, सान्सेक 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 आधा सान्सेक आधा सर र हामी चाहिँ गोर्खेको सलाम छ देब्रे हातले भयो भने दाहिनेले चाहिँ क्यामेरा पक्रिराखेको अवस्था भएर देब्रे हातको सलाम छ है। सलाम पनि अब गर्नु आउँदैन, लाउर लाग्ने बेलामा अब बाख्रा चराउनु गइयो, ट्रेनिङमा जानु पनि सकेन, त्यही भएर गाह्रो छ। हामी यसरी हिँडिरहेका छौँ। मेरा प्यारा प्यारा सब्सक्राइबर साथीहरूलाई चाहिँ आजको के भन्छ बेलुकी साँझ पखको हिँडाइको ब्लग लिएर आउँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ फुल भिडियो हेरेर चिम्सेको कमेन्ट बक्समा कमेन्ट गर्नु नभुल्नु होला। धेरैले कमेन्ट गरिदिनुहुन्न, कमैले मात्रै, धेरैले हेरिदिनुहुन्छ, थोरैले लाइक गरिदिनुहुन्छ, कमैले मात्र लाइक कमेन्ट गरिदिनुहुन्छ। त्यसो नगरिदिनुहोस् प्रिय साथीहरू, हेर्नुहोस्, एउटा लाइक ठोकेर त जानुहोस्, अनि कमेन्ट पनि मनमा लागेको कुरा पक्कै छाड्नुपर्ने हुन्छ। त्यसो भएको कारणले तपाईँहरूले अबदेखि मेरो भिडियो हेर्नु बित्तिकै लाइक ठोक्नुहोस्, फुल वाच गरिदिनुहोस्, कमेन्ट पनि एउटा छाड्नुहोस् होइन। के जान्छ र, मरिलानु के छ र जिन्दगीमा? भोलि पर्सि तपाईँहरूको कमेन्ट के छ भनेर मैले यसो मेरो ब्लगमा गएर हेरेर हेरेर रिप्लाई दिन्छु नि। अब धेरै नै छैन मेरो, एक दुईवटा त हो, प्रत्येकको अहिलेसम्म त रिप्लाई दिइराखेको छु है भन्दै आज साथीहरूसँग बबाल हुन्छ हिँडाइ, बबाल हुन्छ है साथीहरू। सधैँ पनि प्रायः जस्तो मैले वाकिङको हालिरहेको छु नि, त्यही भएर आज चाहिँ विशेष वाकिङको हुनेछ। हाम्रो नेपालबाट एकजना साथी आउनुभएको रहेछ, उहाँलाई पनि स्वागत गर्न जाँदैछु। साथसाथै हाम्रो हिँडाइकै रहनेछ आजको कुराकानी उहाँसँग हुनेछ। केही नेपालमा बसाइ कस्तो भयो, यस्तै यताउदर होइन, दायाँ बायाँ, अब सोल्टिनीहरू कतिको जम्का भेट भयो भनेर त भन्नु नपर्ला अलिक पारिवारिक मान्छेलाई होइन, र पनि केही हुँदैन, कस्तो रह्यो भन्ने कुरा त अब छँदैछ। हाम्रो साथीहरू कतातिर पो गयो, म आइसकेँ अब सिओको अगाडि। कोरियामा पनि निकै गर्मीको चलपल छ, साँझ परेपछि अलिक शीतल हुन्छ अनि हामी निस्किने गर्छौँ साँझतिर। हाम्रो साथीहरू कता गइसक्यो छैन त, कतातिर छन् हौ हाम्रो साथीहरू, तलतिर गइसक्यो, कतातिर हुनुहुन्छ, कतातिर बसेछन् हाम्रो साथीहरू छैन त।
साथीहरू नभेटेर म चाहिँ खोजिरहेको छु यार। सिउको गाडी भन्ने कुरा कता छन् हौ सिउ? गाडीले फेरि बाटो क्रस गर्दाखेरि झम्मै हानिदिन्छ र लप परिहाल्छ है। गाडीसँग त खतरा पो हुन्छ लप, गाडीसँग लप पऱ्यो भने डेन्जरै हुन्छ। त्यही भएर गाडीसँग यो क्युट खोजेको खोजेकै छु म। गाह्रो छ हौ, गाह्रो छ। हाम्रो नजिकको चिसो चिसो खाने पसल चाहिँ यही सिउ एजिएस, चिसो चिसो खाने के के चाहिन्छ सबै खाने यतातिर छ। नजिकको पसल भनौँ कि के भनौँ, अब चिसो चिसो खाएर टक्क हिँड्ने यही नै हो क्षेत्र। यहाँनिर हेर्नुहोस्, कृषि क्षेत्रको औजारहरू थन्काउने स्टोर खतरा छ। यहाँनिर चाहिँ कृषि क्षेत्रको चाहिँ सामानहरू होइन कच्चाकुचुक लिएर थुपार्ने ड्याङ ड्याङ डुङडुङ पुरानो बस्तीतिर हल्का यता लागेको छ। अनि कोरियाको चाहिँ यस्तो छ क्या। आजको मौसम तपाईँहरूलाई देखाएर आएको छु। यहाँनिर खतरा खतरा मेसिनहरू थोत्रेको राखेको छ। आजको भ्लगमा चाहिँ कोरियाको हल्का फुल्का कस्तो छ भनेर विशेष गरेर हुन्छ। ओहो, साथीहरूलाई त माथि खोज्या खोज्दै छु यार। हाम्रो यहाँ नयाँ साथी आएको रहेछ अनि भ्लगमा स्वागत छ हाम्रो। यहाँनिर नेपालबाट भर्खरै आउनुभएको है।
कति छ 2 महिनाको?
2 महिना बसेर आउनुभयो।
75।
कति बस्नुभयो?
75 दिन।
75 60 भनेपछि 2 महिना 15 दिन। ल बधाई छ। अनि हाम्रो यहाँ सर कहिले जानुहुने?
म त यस्तै 10 तारिक।
यस्तै 10 तारिक भनेपछि ल यस्तै 10 तारिक हाम्रो यता सर चाहिँ
यस्तै 10 तारिक।
घर जाने भनेपछि हेरौँ त खुसी, बाबा खुसी चाहिँ नि यतिको त नि मरद छ यार। आम्मो ह्यान्डसम छ। हामी अब ठिक छ, ठिक छ ल।
ठिक छ नि त।
अब हामी घर जानु नपाउनेहरूको अनुहारै बेग्लै छ।
अग्लो अनुहार त हेर्नु नि कस्तो छ नि, एकदम ठिक छ।
ए फेरि सुर्ती फुर्ती लाटो थिएन अस्तिसम्म।
आमामा यहाँ कोरिया किन त भाइ त अनि के हो अनि प्लेयर पनि खतरा प्लेयर भयो होइन। आम्मा मान्नुपर्छ क्या। आमामा हेर्नु त कस्तो ह्यान्डसम देखिँदो रहेछ, जुम गरेर टक्क लिएको त। ल उठ्दा त झन् खतरा रहेछ। त्यस्तो त नदेखाउँ होला र पनि देखेको हामी यस्तै ब्रो। ल आजको भ्लग चाहिँ यही रहनेछ। दुई कति मिनट भयो? ए मिनट सिनट त छैन अघि सुरु, अनि यहाँबाट नै सुरु हुन थाल्यो क्या हो?
अब सुरु भयो।
ए 7 मिनट भएछ के अरे, 7 मिनट भएछ। ल आजको यही लालु दाइ त 7 बजीतिर भन्दै थियो, अब अलि बिस्तारो आउँछ होला। खोइ ए ऊ माथि रहेछ। ल हाम्रो दाइलाई माथिबाट यहीँबाट स्वागत गरौँ होला तानेर भए पनि। आउँदैन हुन्छ हाम्रो स्याङ्जाबाट पाल्नुहुने स्याङ्जाली दाइ। हेलो दाइ। आम्मामा नाच्दै पो आइरहेको छ त बुढो त, म्युजिक सुन्दैछ क्या हो? ओ पुरा बुढो त नाच्दै आइरहेछ यार, नाच्दै आइरहेको रहेछ। ल दाइलाई यहाँसम्मकै आज हिँडेको चाहिँ भ्लगमा राख्नु पर्यो अब है हाम्रो स्याङ्जाली दाइको। हेलो दाइ छिटो आउँ है, नाच्दै हुनुहुन्छ? ल नाच्दैछ ल बुढो यार। आमामा ए नाचेको होइन रहेछ, त्यो घुमाएको रहेछ। के भएछ के? एकछिन एकछिन बस्नु चाहिँ, साथीहरूले त्यहाँनिर गार्डन भेटाए जस्तो छ यार। के भएछ के भएछ?
अनि नेपालको बसाइ कस्तो भयो तपाईँको?
नेपालको एकदम रमाइलो भयो होइन।
रमाइलो भयो है?
तपाईँ पनि जानु पर्यो अब होइन।
होइन जानु पर्यो एकछिन। नेपालको कता कता घुम्नुभयो होइन?
कहाँ घुम्नु, घरै बसियो नि।
हो र? एकछिन यो राख्नु त। अनि कता कता के के गर्नुभयो नि? 75 दिन बस्नु भएछ
के गर्नु, घरै यसो बसियो, गर्मी छ बाहिर ए बहुत छ।
है? ल ल ल ल, हाम्रो नेपालबाट आउनुभएको मोटाउनु पनि भएछ क्या हो? अलिक मोटाउनु हो अलिक के?
ए अनि खाँदै बसी मोटाइन्छ नि अलिअलि।
अनि घुम्नु जानु भएन कतै?
कहाँ जानु र, ससुराली गइयो आइयो होइन, घुम्न त गइएन।
ओहो, त्यहाँभन्दा कतै जानु भएन?
खोलातिर गइयो दुई तिन दिन।
ए
खोला
खजाना खसाल्यो। ओ खजाना खसेछ लिएर
ल ल लैदेऊ कम्पनीमा।
हाम्रो उता दाइले मेरो गाडीको उता समस्या देखेर दाइले राख्दै हुनुहुन्छ। ठिक छ, तपाईँले चाहिँ जस गर्नुपर्ने काम अहिले गरिदिनु हो क्या?
ले
कहिले आएको मिस्टर?
ए तेरिको भर्खर
हिजो आएको। ए कहाँ 5 महिना, 2.5 महिना।
2 महिना 15 दिन। आमामामा,
लल्लै जाने नि हो र।
आज डबल ब्ल्याक डबल रेड छ त के जस्तो।
साँच्चै
त्यो एउटा
मोमो त अलि एक्स्ट्रा भएछ, तपाईँहरू अलिकति उ भएछ क्या अरे है।
डबल ब्ल्याक अरे। ए
आज
किन छिटो निस्क्यो भने हो नि त ए मान्छे बिहा आएर होइन छिटो भएको।
यता हाम्रो नयाँ भएछ क्या हाम्रो एकजना,
पहिला पनि जानुहुन्थ्यो? पहिला
कस्तो पहिला
यता घुम्न साँझमा
अरू दिन भन्नुभएको छ।
भयो 20 एक महिना हुनलाई हिँडेको।
म चाहिँ साथीहरूसँग
कहाँ डेली यतै हो? भेरान जानुहुन्थ्यो?
कहिले कहिले जान्थेँ, अनि यसो साथीहरूसँग
कहाँ कहिले कहिले गएर हुन्छ होइन, डेली जानुपर्छ नि।
होइन, कहिले त अब कामै हुन्छ, कहिले चाहिँ अब बिरामी हुन्छु।
ए
अस्ति साँच्ची हाम्रो चिसो खाइ त अनि नमिठो भएछ नि, अनि मेरो त अहिले सम्झिनै भएको छैन चिसो खै क्या सिउमा। आमामा सम्झिनै भएको छैन मलाई त।
कन्डिसन सकिएर अहिले आज निस्किएको।
म त
हान्ने होइन
अब त एक दुई हप्ता त हाल्दिनँ म त, छोडिसक्यो।
आज त फ्राइडे झन् हान्नुपर्छ नि।
ल ल ल, म चाहिँ छोडेको चाहिँ छैन, एक दुई हप्ता खाँदिनँ।
आज त फ्राइडे होइन, झन् हान्नुपर्छ नि
6-7वटा गएछ नि
एक एक लिटर त।
यो दिन अर्को दिन छ नि के अरे
ओ
हाम्रो ल्याम्फे गाइजहरू खोलातिर घुम्ने हिँडेको होइन,
खोलातिर हाम्रो खोला,
एकछिन काम गऱ्यो अनि गएर फेरि वाक्क हान्यो, फेरि आएर काम गऱ्यो, वाक्क दियो।
मलाई पनि त्यस्तै भयो नि। अनि म त दाइलाई टाउको दुख्यो भने होइन, अनि त्यसले त अनि
यस्तो गर्नु न, अगाडिबाट
म त पहिला लुत्त हिँड्न पर्ने रहेछ त
ल ल
के भइसक्यो?
हो र,
बरु हामीहरू गएको भए त दुई बस थियो होला,
अन्त कुखुरा छोप्न जस्तो लुक्ने।
ल ल ल
अहिले होइन उनी छैन रुखको उसमा आडमा हो के
के गर्ने? ए उफ्रिनु?
लुकेर आउँछ अरे क्या उताबाट।
ए
ए यो मकै त दामी रहेछ त, भर्खर खाने हो
ल ल,
यहाँ यस्तो सिधा हिँड्नु मिल्दैन, यस्तो गरेर हिँड्ने।
ठाकुर मकै हेर न दामी रहेछ।
अनि अहिलेसम्म मलाई त सम्झिनु भएको छैन। सम्झिँदैन चाहिँ कहिले हो, अब सम्झिनु पर्छ नि दिन त।
उहाँले यहाँ मलाई
तर म 2 हप्ता जति चाहिँ म सम्झिनु भएको छैन।
हामी कहाँ हिँडेको यति धेरै
माइक खोसिदिनु भएछ मलाई होइन।
इभिनिङतिर
यसरी हिँड्दा त मान्छे नि डराउला यार, एक दुईजना
कहाँ डराउन,
यिनीहरू वाकिङ हिँडेको कि ठोकिङ हिँडेको कि के हो?
मेरो चाहिँ भ्लग बनाउँदैछु साथीहरू, भरे नै हाल्नुपर्ने छ यो भ्लग।
हामी इभिनिङ वाकमा हिँडेको नि।
इभिनिङ वाकमा अब यो भोलि के अरे भोलि कन्ट्रोल ढलान भयो सबैको।
भुँडीलाई घटाउनुलाई हामी हिँडिरहेछौँ।
यहाँ काम गर्न ल्यायो, ज्वाइँ जस्तो गरेर सिकाउँछ। मोटाएर भातै दिनु लागेर
अहिले खाना पकाउनु छ नि आएर होइन। ठाकुर भाइले पकाइसकेछ
यो अलिक उता उहाँलाई पछि मजाले आउँछ क्या, अलिक उगार्नु त्यहाँ पनि त भातै बन्यो।
उता उता उता।
भेनाको एउटा।
ल एक दुईवटा दिउँ न त अनि हाम्रो
हाम्रो लालदाईको ससुराली भयङ्कर भयङ्कर रहेछ।
अब यस्तो भयो, यो के भयो भन्दाखेरि कोरिया
ससुराली त नेपालमा, घर त यता।
खासमा हामी काम गर्न आएको थियो होइन।
नेपालबाट काम गर्ने भनेर आएको, एलसिबी दिने, धेरै 12-14 घन्टा काम गर्ने, पैसा धेरै कमाएर छिट्टै फर्किने भनेर आएको, तर कम्पनीको ससुराली जस्तो पर्यो।
अब काम गर्छु भन्दा पनि नगर, धौ हुन्छ सुत भन्छ, हप्तामा 5 दिन 8 घन्टा दिनको, त्यो पनि गाह्रो गाह्रो छ। अब यसो ऊ भयो भने क्यामेरा अम्लिँदैछ भन्छ, अनि छिटो काम गरेर नि छन्छ नि हे 이거 오늘 하루 지나야 돼 भन्छ।
छिटो काम गऱ्यो भने कराउँछ होइन। 일 없어 भन्छ।
일 없어 이거 나중에 어떻게 이거 SSC 끝나야 돼 भन्छ। अब अगाडि 100वटा सामान राख्यो बस्यो, अब गर्नु थाल्यो भने आएर ए छन्छ नि हे हेन्डफोन छापको छ कि हेन्डफोन को इस्छ भन्छ।
किन
यस्तो छ ससुराली जस्तो पऱ्यो क्या कम्पनी फेरि,
यस्तो हुँदैन
अनि ससुराली पनि हुँदैन र यस्तो त। अब त्यो भएर पैसा पनि दिएकै छ।
ए
अनि समस्या भनेको के भयो, खाने ज्यान ढला लाउने भयो।
त्यो आउँदैन फुच्चे
त्यो भएर यो हेर्नु सबै साथीहरूलाई हेरौँ त भुँडी नभएको कोही छ त्यही।
कहाँ होटल गर रक्सी खाँदैन अहिले।
भुँडी भएन भने त गाह्रो हुन्छ।
त्यो भएर अब यो भुँडी घटाउनुलाई
छैन नि अलिअलि हो,
यो खाना नजानेपछि भुँडी जिन्दगीभरि भुँडी बोक्नुपर्छ भन्थ्यो क्या एउटाले,
फुच्चे कडा रहेछ त।
उसमा गइसकेको छ यो
अब खाना जाने होइन।
भुँडी मुनि गएछ तपाईँको चाहिँ,
अनि त्यो भएर
खेलाडी मान्छेले भुँडी निस्किन्छ त।
त्यही भएर भुँडी मुनि गएछ
अब यो यसो साथीभाइ भेटघाट पनि हुने, भुँडी घटे भुँडी घटाउने,
यहाँ देखाउनु न, यहाँ लास्ट गाडी गइरहेको थियो हाम्रो
त्यो भएर। अनि के छ लालु दाईको खबरहरू?
च्यान घारा रहेछ त, च्यान घारा।
लास्टलाई लास्टमा त राम्रो बनाएर राख्नु पऱ्यो नि भनेर
बिहानी घारा हो।
कसले कस्तो मिठो बास्ना आउनु त नि चेनघारीमा के व्यवसाय गर्छ?
अहिले तरुनी आउँछ भनेर होला होइन।
हिजो त आएको थियो नि दुई तारिक तरुनी सँगसँगै, त्यही भएर
ए
ए त्यही भएर निस्किएको छ बुढो बुढेस।
बुढा अहिले त
उहाँ नेचुरलबाट यहाँ यो झुङखानसम्म के
ल हेर त, यो चारवटा बाघले खाइ नसक्ने ज्यान छैन त।
दुईटा सुट्टी सुट्टी आयो। अनि हामी म
अनि ससुराली जस्तो छ अब। त्यो भएर अब घरतिर गयो भने पनि
ए पछि पछि आयो यहाँ
जान मन त लाग्छ।
के अरे पानी क्रस गरेको के के गरे थाहा भएन।
अब घरभन्दा सुविधा यतै छ।
एउटा कुरो मात्रै छैन जस्तो लाग्छ।
अब त्यही हो, घरको फ्यामिलीहरू मिस चाहिँ हुन्छ।
घरलाई पछि लाएर हिँड्यो भने
अब घर परिवारसँग ठ्याक्क यस्तै अब बिहान 9-6 को ड्युटी गरेर बेलुका ठ्याक्क फ्यामिलीसँग बस्न पाए फेरि अर्कै संसार हुन्थ्यो होला। ठिकै छ, साथीभाइहरूसँग बस्दा नि रमाइलो भएको
सधैँ पुग्ने नै नि कहाँ बिचरा फर्किनुहुन्छ होइन। केशव दाइ म पहिले त्यहीँ पुग्थ्यो त दौडेर
हुँदा हुँदा अब बस्दा बस्दा 10 वर्ष पुगिसक्यो। अब चाहिँ जिन्दगीले कुन मोड लिन्छ त्यो थाहा छैन फेरि।
बसौँ
अब दुःखको दिन आउँछ कि सुखको आउँछ कि त्यो पनि थाहा छैन।
अनि हाम्रो यता भाइलाई गरेर यसो
खेलाडी भाइलाई
तपाईँको अब घर बिदा कस्तो भयो, के भयो, उपलब्धिहरू, घर 2.5 महिनाको उपलब्धिहरू के के भयो त?
भाइ महिना गएर खाइयो बस्यो आइयो मात्रै
अनि
प्रगति कति भयो?
के छ अनि छोराले साथी चाहियो भन्थ्यो,
प्रगति दुर्गति केही पनि भएन
त अब 9 महिनापछि थाहा हुन्छ नि, 9 महिनापछि।
9 महिना पछिको लागि भारी पुर्याइयो कि बिसाउनुलाई?
अब त्यो प्रगति त 9 महिनापछि थाहा हुन्छ।
अहिले भनिहाल्नु हुँदैन होइन, रिजल्ट आउँछ।
टेन्सन रहेछ त बस्ने, टेन्सन रहेछ त ठुङमुलुङ।
अनि के भएर छोराले साथी चाहियो चाहियो भनेर गयो खासमा यहाँबाट।
छोराले चाहियो भनेर पो
छोराले त होइन
एक्लै भएँ म, साथी चाहियो बाबा भन्नु थाल्यो।
त्यो बेलैमा बनाऊ भनेर गएको होइन।
अब बेलैमा तपाईँ उता बोकिरह, तपाईँलाई पनि गाह्रो होला, यता लिएर बिसाइरहनु पर्यो। मलाई चाहिँ नि साथी हुने, तपाईँलाई नि भारी हल्का हुने भनेर।
रोहित भाइले पनि कति राम्रो काटेछ हाम्रो। यो त उसो नि नर्सरी।
तपाईँहरूको आवाज त राम्रो आउँछ त, भन्नु त के के हो?
यो चाहिँ ऊ भन्छ व्हाइट हाउस हो यो कोरियाको, यो सिसै सिसाको घर, यहाँभित्र बसेर क्याफे हो यो। ट्याक्क डेटिङ सेटिङ जाने, भर्खरको लभ परेको केटाकेटीहरू डेटिङ स्पट जस्तै हो। ट्याक्क रुखको छारीमा बसेर ट्याक्क कफीको चुस्का लिँदै माया पिरतीका बातहरू मार्ने, चुसुक चुसुक्क बेला बेलामा मुटुमा चसक्क दिने गरेर क्या छुने गरेर मिठा भातहरू हान्ने ठाउँ हो।
तपाईँलाई अत्याधिक गर्मी भयो यहाँ खोला डुबेर बस्नुहुन्छ नि होइन।
कस्तो दामी हावा आउँदो रहेछ है।
कहाँ यहाँ खोला गयो
यो त अब यस्तो हो नि त, अहिले
पानीको
माछा छ नि यहाँ,
भुरा माछा हुन्छ यहाँ जहिले।
यो भुरा माछा हेरौँ त कति छ नि यो हिँडेको। यो सानो माछाहरू छ।
घाँसबारीमा हेर्नु त, यो हुर्क्यो भने कम होला त।
यो माछाले खानै पाउँदैन, त्यही भएर बढिया होइन। यसो दाना ल्याएर हाल्ने व्यवस्था गरौँ न दुई चार बोरा।
यो दाना साना ल्याएर दिनुपर्ने, दाना खान नपाएर कुपोषण लागेछ माछालाई। ससुरालले दिएको हो त नि।
10 वर्ष भयो त्यो माछा त्यत्रो त्यत्रै
ए 10 वर्ष भयो माछा हेर्नु लाग्यो, त्यत्रोको त्यत्रै छ।
हाँसले नि सुहाउँदैन।
हाँसको चारो। अब नेपालमा भए त यस्तो यो यत्रो जङ्गल भइदियो भैँसी गाई पालाइ हुन्थ्यो।
यो बुट्टा हेरौँ होइन, यो
यो बाघ किन यहाँ गर्दैछ हौ?
राम्रो काटेको रहेछ है।
मरेको बाघ पनि यहाँ गर्छ कोरियामा।
यहाँ आइज भनेको होला नि, यहाँ दिइरहेछ बाघले अरे।
अनि अब ठाउँ भनेको ठाउँ हो होइन यो। अब यति सानो छ यो घुम्नलाई एरिया। यसमा तपाईँको विकेन्डमा मान्छे यति टन्नै हुन्छ होइन। भोलि र पर्सि चाहिँ यहाँ तपाईँको यति धेरै मान्छे हुन्छ।
यो के हो, कालो घर पुरानो घर हो कि डढाएर बनाएको हो कि?
यो पुरानो छाउपडी घर यही हो, कोरियाको छाउपडी घर यो।
ए मन्दिर सन्दिर होला,
यहाँ पनि छाउपडी छ नि, थियो पहिला, अहिले यसलाई सङ्ग्रहालयमा राखेको छ कि। हजुर। अनि यहाँ यो सानो पार्क छ हेर्नुहोस्, यो शहीद गेट हो त्यहाँ पर। यतापट्टि रानी पोखरी छ त्यहाँ तल। हजुर।
पानी पनि छ है रानी, यहाँ पानी।
पानी पोखरी, रानी पोखरी त्यही तपाईँको। अनि
तपाईँ कोरियाको सिसो हो यो चाहिँ, यो देखाइदिनु
सिसौको रुख।
कोरियाको सिसो हो होइन।
अब तपाईँको यो मन्दिर हेर्नु,
झर्ने बेलामा पहेँलै हुन्छ होइन।
55 झ्याले मन्दिर यही हो। 55 झ्याले कोरियाको। त्यो मिलाएर गर्नुपर्छ, फेरि त्यो टेक्निक लाउने हो कि आइक्यू हुन्छ नि, आइक्यू त्यस्तै हो। त्यहाँ झ्याल 55वटा छ, तर अहिले थोरै देखे पनि।
राजा रानी झुला झुली खेल्ने अरे।
पछाडिबाट गाडी आएको छ है फेरि। अनि अब यति सानो छ क्या यो एरिया होइन, अब यसमा व्यवस्थित गरेर यस्तो गराएको छ। अब यसमै रमाउनु मान्छे यति भिड हुन्छ भोलि। अब यहाँ यति पुरै गाडी राख्ने ठाउँ नभएर पर पर बाटोमा राखेर आइरहेको हुन्छ क्या।
गाडी त पुरा उतै रोडतिरै राख्छ नि।
अब भने विकास भनौँ कि के भनौँ, अब मान्छेको टाइम पास अब विकेन्डमा फ्यामिलीहरू भेटेर
फुल हेरौँ, राम्रो राम्रो फुल लगाएछ होइन।
तनावहरू स्ट्रेसहरूलाई हटाउनुलाई यहाँ ट्याक्क आउन, फ्यामिलीहरू पकाउने, यहाँ खानाहरू ल्याएर
1700 फादर 100 भन्थ्यो के अरे कोइरालाले त्यस्तै।
1700 फादा सय
अलिक घटाउनलाई आउँछ नै।
1700 घटाउनलाई यता आउने। यो दुईवटा कुर्सी चाहिँ यो ऊ जोडीको लागि हो त्यो। यो दुईवटा कुर्सी ठ्याक्क चेयरहरू यो टेबलहरू ढालिदिएछ।
त्यहाँ एउटा डुङ्गा पनि छ होइन, राजा रानी घुम्नलाई स्पिड बोट राखिदिएछ एउटा।
विकास भनेको विकास हो यस्तो हो।
साथीहरू पर कलिङबाट पनि छन्।
कोही पेट घटाउने चिन्ता छ, खाना नजानेर अहिले पेट घटाउने।
लाललाई त पहिला
ल होइन, हेर्दा हेर्दै गए जमाना भन्दै नाच्दैछ ऊ। ल चिज लाग्यो सबैलाई,
फोटोग्राफर बन्ने अरे होइन, त्यही भएर बाटै नाच्दै हिँड्छन्।
सकिएको छ दाजुलाई पनि। कहिले नाच्छन् कहिले हिँड्दा हिँड्दै यसो गर्छन्
देखाइदियो किस खाने, त्यहाँ बसेरै नि किस खाने हो।
त्यता। यो पहिलाको यो पाण्डवहरूले पिस्ने जाँतो हेर्नु, तपाईँहरूको के भन्छ तपाईँहरूलाई त्यो हो?
लालको ट्याक्क बसेर
यो जाँतो पाण्डवहरूले पहिला पिस्ने जाँतो हो। शिवलिङ्ग यहाँ छ, तपाईँको होइन नि फेरि, शिवको लिङ्ग यहाँ छ।
के छ
कहाँ चढाउनु भयो नि?
यसलाई झुन्ड्याएर राख्थेँ।
अनि ऊ त्यो पर कुखुराको घर, त्यो परको भेरीगोठ हो, त्यो पर रातो छ नि त्यो भेरीगोठ हो।
हाँस हेरौँ है टन्न छ, हाँस र कुखुरा।
अनि यहाँ चाहिँ पहिला घोडा दौडाउने हो खासमा।
घोडे माउल अरे यो।
घोडे माउल हो खासमा।
त्यहाँ एउटा घोडा पनि छ होइन, सुकाएर यत्तिकै राखेको रहेछ है।
अहिले चाहिँ घोडालाई घोडालाई अहिले सुकाइरह, त्यो भएर अस्तिको पानीले भिजेछ कि यता घाममा सुकाइरहेछ अहिले। अनि एकजना यो घर जाने भन्छ, अहिले यहाँ खच्याक खच्याक गर्दै हिँड्छ, यो के प्रगति
अनि
यो यो उत्तर कोरियाबाट फालेको अस्तिको ऊ यही हो।
भुइँमा गुल्टिएर आएको होइन।
फोहोरहरू। यो 50% गइसक्यो। बाहिर उयो गरेको। घोडा हेर्ने गाई, घोडा भने घोडाको फुल देखाउनु तपाईँले। एउटा घोडे यता, बोका यता हिँड्दैछ, घोडा यता छ। बोका टाउको हेर। कहाँ त्यता यता माथि नाक देखाउने, चाक देखाउने नि कहाँ त दौडेछ त को टोकाले त।
आजको ब्लग तपाईहरुलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। See you next video.